नमस्कार, हामी यो मेरो म्याथ सर युट्युब च्यानलमा क्लास 7 देखि लिएर क्लास 10 सम्मका कम्पलसरी र अप्सनल म्याथका प्रत्येक एक्सर्साइजहरू फुल कन्सेप्टका साथ सल्भ गरेर राखिरहेछौँ। र आजको यस भिडियोमा हामी क्लास 8 को एक्सर्साइज 10.1.3 मा रहेको सबै क्वेसनहरू हामी सल्भ गर्नेछौँ। ओके, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अगाडि हेर्नुहोला के भनिरहेछ। खाली ठाउँमा उपयुक्त पद भरी पूर्ण वर्ग बनाउनुहोस्। यसलाई हामी के गरिदिन्छौँ, ए स्क्वायर भनेको एक्स स्क्वायर छ प्लस अब यो 16 जुन छ नि यो बी स्क्वायर भनेको 4 को स्क्वायर, त बिचमा के आउने रहेछ 2 एक्स अनि 4, 2 एबीको फर्ममा आयो। यो के भइरहेछ एक्स प्लस 4 को होल स्क्वायर। त्यसै गरी ख नम्बरमा छ 4 ए स्क्वायर, त यो भइहाल्यो 2 ए को होल स्क्वायर होइन, प्लस लास्टमा छ यो वाइ स्क्वायर, त बिचमा 2 एबी त 2 ए भनेको 2 ए र बी भनेको वाइ रहेछ, त यो के भइहाल्यो 2 ए प्लस वाइको होल स्क्वायर भइहाल्यो। त्यसै गरी ग नम्बर क्वेसन हेर्नु होला, पी स्क्वायर भनेछ, पीको स्क्वायर भयो माइनस अनि लास्टमा हामी 36लाई 6 को स्क्वायर गर्छौँ, त बिचमा 2 एबी त 2 ए भनेको ठाउँमा बी, के अरे ए भनेको ठाउँमा रहेछ पी अनि बी भनेको ठाउँमा 6 छ। यसरी हाम्रो के भयो त पी माइनस 6 को होल स्क्वायर। किनभने तपाईँलाई फर्मुला थाहा होला नि त, ए प्लस बीको यदि होल स्क्वायर छ भने के गर्छौँ हामी A square plus 2 AB plus B square होइन। त्यसै गरी ए माइनस बीको यदि होल स्क्वायर छ भने यो के हुन्छ A square minus 2 AB plus B square, यही गरेछौँ हामी, ठिक छ। अगाडि हेर्नु होला, अर्को क्वेसन रहेको छ 9 ए स्क्वायर र 16 बी स्क्वायर, के बी स्क्वायरको फर्ममा लाँदा 3 ए को यो भयो होल स्क्वायर होइन, अनि माइनस अनि यो भइहाल्यो 4 बीको होल स्क्वायर, बिचमा 2 एबी त 2 अनि 3 ए अनि 4 बी भइहाल्यो। यो कति भइरहेछ 3 ए माइनस 4 बीको होल स्क्वायर। यो क्वेसन लेखाउनु 25 छ भनेपछि 5 पीको स्क्वायर भयो माइनस लास्टमा 49 छ भने 7 क्यूको होल स्क्वायर हुन्छ माइनस 2 ए अनि बी भनेको 7 क्यू, त यो के भइरहेछ 5 पी माइनस 7 क्यूको होल स्क्वायर। अगाडि हेरौँ, पी स्क्वायर मतलब पीकै स्क्वायर प्लस यहाँ छ 4 बाई पी स्क्वायर मतलब 2 बाई पीको के हुन्छ यो होल स्क्वायर, बिचमा भयो 2 अनि पी अनि 2 बाई पी हो कि होइन। यो के भइरहेछ पी प्लस 2 बाई पीको होल स्क्वायर। ओके, अगाडि हेर्नु होला, नेक्स्ट क्वेसन रहेको छ 225, त यो भनेको 15 को हो के, 15 एक्स 15 15 चाहिँ 225 हुन्छ, त 15 को एक्स स्क्वायर होइन, 15 एक्सको स्क्वायर भयो मानौँ, अनि यो भइहाल्यो तपाईँको 8 वाईको होल स्क्वायर हो कि होइन। त बिचमा 2 एबी गर्दा 2 अनि 15 एक्स अनि 8 वाई भयो, यो के लेख्नुहुन्छ 15 एक्स माइनस 8 वाईको होल स्क्वायर। ओके, यहाँ आउनु 1 को स्क्वायर प्लस 36 छ भनेपछि कतिको स्क्वायर हुन्छ, यो भइहाल्यो 6 वाईको होल स्क्वायर इक्वल, अब बिचमा राखौँ न त 2 ए अनि बी भइहाल्यो, यो कति भयो 1 प्लस 6 वाईको whole square. Okay, next question जानु होला, पी स्क्वायर माइनस यहाँ छ 1 बाई पीको होल स्क्वायर गरौँ त 2 ए अनि बी भइहाल्यो, यो भइहाल्छ पी माइनस 1 बाई पीको होल स्क्वायर। हामी पर्फेक्ट स्क्वायर गर्दैछौँ है सबैको। अब खण्डीकरण गर्नुहोस् भनेछ, त खण्डीकरण हामी दुई तरिकाले गर्न सक्छौँ, एउटा त पर्फेक्ट स्क्वायर गरेर, ठिक छ, र अर्को गर्न सक्छौँ हामी फर्स्ट इन्टु लास्ट गरेर। त यहाँको जुन क्वेसनहरू छ त्यो पर्फेक्ट स्क्वायर गरेर तपाईँहरू गर्न सक्नुहुन्छ, जसरी कि यो ए स्क्वायर प्लस यो 36 भनेको कति भइहाल्छ 6 को स्क्वायर, बिचमा के छ हेर्नु त 2 ए बी भएन त 6 2 12 भयो, त यो कति भइरहेछ ए प्लस 6 को होल स्क्वायर मतलब दुईवटा A plus 6 A plus 6 whole into A plus 6 के यसरी भयो। त्यसै गरी यहाँ पनि त्यही तरिका लगाउनु, वाइ स्क्वायर अनि लास्टमा यो 49 के हुन्छ 7 को स्क्वायर बिचमा 2 एबी 2 ए अनि बी, हेर्नु त 7 2 जा 14 वाइ भएन, यो के भइरहेछ वाइ प्लस 7 को whole square equal y plus 7 अनि अर्को पनि वाइ प्लस 7। त्यसै गरी यो क्वेसन सल्भ गर्नुपर्दा पी स्क्वायर लास्टको गरौँ 11 को स्क्वायर हुन्छ 121, बिचमा छ 2 ए बी, हेर्नु त 11 2 जा 22 पी भएन, के भइरहेछ पी प्लस 11 को whole square equal P plus 11 अनि अर्को पनि इन्टु पी प्लस 11 यसरी गऱ्यौँ। नेक्स्ट क्वेसनतिर हेर्नु होला, नेक्स्ट क्वेसनमा पनि सेम प्रोसेस अप्लाई गर्छौँ हामी, ठिक छ। 4 ए स्क्वायर मतलब 2 ए को होल स्क्वायर, यो लास्टमा 5 को स्क्वायर बिचमा 2 एबी गर्नु 2 ए को ठाउँमा छ 2 या बी को ठाउँमा छ 5, त हेर्नु त 2 2 जा 4 5 जा 20 ए भएन, यो के भइरहेछ 2 ए प्लस 5 को होल स्क्वायर, यसलाई हामी के गरिदिन्छौँ 2 A plus 5 into 2 A plus 5 यसरी फ्याक्टर गर्न सक्छौँ। यहाँ पनि सेम प्रोसेस लगाउनु, 3 आरको होल स्क्वायर प्लस यहाँ लास्टमा 10 को स्क्वायर भइहाल्छ, बिचमा 2 ए अनि बी, त हेर्नु 3 2 जा 6 10 जा 60 आर भयो, भयो 3 आर प्लस 10 को whole square equal 3 R plus 10 अनि अर्को पनि 3 आर प्लस 10। यहाँ आउनु यो 36 रहेको छ त 6 एक्सको होल स्क्वायर प्लस यहाँ बिचमा आउँछ पहिला 7 को स्क्वायर गर्दा बिचमा 2 6 एक्स अनि 7, त्यहाँदेखि 6 2 जा 12, 7 जा 84 भइहाल्यो होइन। अब हेर्नु यहाँ 6 एक्स प्लस 7 को के भइरहेछ यो होल स्क्वायर त इक्वल 6 एक्स प्लस 7 र अर्को पनि 6 एक्स प्लस 7, त यो भइहाल्यो आन्सर। अगाडि हेर्नु होला नेक्स्ट पार्टतिर नेक्स्ट क्वेसनहरू पनि हामी सेम प्रोसेसले सल्भ गर्नेवाला छौँ। हेर्नु एक्स स्क्वायर माइनस 16 भनेको 4 को स्क्वायर हो, बिचमा 2 ए अनि बी, त्यहाँ 4 2 जा 8 एक्स भयो, यो त माइनसवाला फर्मुला लाग्छ, त एक्स माइनस 4 को होल स्क्वायर त के भयो एक्स माइनस 4 र अर्को पनि एक्स माइनस 4। यहाँ आउनु ए स्क्वायर माइनस 81 भनेको कति हो त 9 को स्क्वायर हो, बिचमा 2 ए अनि बी त 9 2 जा 18 भइरहेछ होइन, ए अनि माइनस 9 को होल स्क्वायर त यसलाई ए माइनस 9 अनि अर्को पनि ए माइनस 9 दुईचोटि लेख्नुपर्ने हुन्छ, इक्वल पी स्क्वायर होइन, लास्टमा छ 13 को स्क्वायर हुन्छ 169, ठिक छ, माइनस 2 ए अनि बी त 13 2 26 भयो, त इक्वल पी माइनस 13 को whole square equal P minus 13 अनि अर्को पी माइनस 13 है, यो माइनस छ, यो प्लस नबुझ्नुलाई 13 हो। ओके, अब यहाँ नम्बरको क्वेसन गरौँ। यहाँ नम्बर पनि हामी सेम प्रोसेसले गर्छौँ। 3 ए को होल स्क्वायर लास्टमा 5 को स्क्वायर बिचमा माइनस 2 ए अनि बी, त हेर्नु 3 2 जा 6, 5 जा 30 होइन, मिलिरहेछ, त 3 ए माइनस 5 को होल स्क्वायर त इक्वल के हुन्छ 3 ए माइनस 5 अर्को पनि 3 ए ए माइनस 5। यो क्वेसन सल्भ गर्नु 25 भनेको कति भयो 5 वाईको होल स्क्वायर अनि लास्टमा यो 6 को स्क्वायर बिचमा माइनस 2 ए बी, 2 5 जा 10 6 जा 60 इक्वल 5 वाई माइनस 6 को whole square equal 5 y minus 6 र अगेन 5 वाई माइनस 6 इन्टुको फर्ममा चाहिरहेको छ हामीलाई। नेक्स्ट 49 मतलब के भयो 7 आरको होल स्क्वायर लास्टमा 5 को स्क्वायर माइनस 2 अनि 5 हेर्नु त 7 2 जा 14 5 जा 70 भयो 7 आर माइनस 5 को whole square equal 7 r minus 5 एउटा इन्टु 7 आर माइनस 5 अर्को, यसरी गर्न पाउनुभयो। नेक्स्ट क्वेसनको कुरा गर्नुपर्दा क्वेसन रहेको छ हेर्नु है त 4 पी स्क्वायर मतलब 2 पीको होल स्क्वायर होइन, लास्टमा 6 क्यूको होल स्क्वायर बिचमा के हुन्छ प्लस 2 ए अनि बी, त हेर्नु त 2 जा 4 6 जा 24 के भयो 2 पी प्लस 6 क्यू को whole square equal 2 P plus 6 Q अनि अर्को इन्टु 2 पी प्लस 6 क्यू। यो क्वेसनमा गरौँ, यो 9 ए स्क्वायर मतलब 3 ए को होल स्क्वायर अनि 49 बी स्क्वायर मतलब 7 बी को होल स्क्वायर बिचमा 2 3 ए अनि 7 बी, 3 2 जा 6 7 जा 42 है त 3 ए प्लस 7 बी को whole square equal 3 A plus 7 B अनि अर्को पनि 3 A plus 7 B. Next question x by 4 को स्क्वायर हुन्छ, कुरो बुझ्नुभयो नि, अनि माइनस बिचमा छोडो, अहिले यहाँको गरौँ 2 वाईको whole square minus 2 into x by 4 होइन इन्टु 2 वाई, ठिक छ त। हेर्नु यो 2 2 जा कट्छ, फेरि यो 2 ले 2 कट्छ, त बिचमा एक्स वाई बाँकी बसेन, यहाँ त एक्स वाई छ, त्यही भएर के भइरहेछ एक्स बाई 4 माइनस 2 वाईको होल स्क्वायर, त यो लेख्नुहोस् एक्स बाई 4 माइनस 2 वाई अनि एकचोटि फेरि लेख्नु पऱ्यो नि त x by 4 minus 2 y answer. यसै गरी हामी सेम तरिकाले यसलाई सल्भ गर्नेवाला छौँ। 25 ए स्क्वायर मतलब 5 ए को होल स्क्वायर अनि यहाँ छ 16 बी स्क्वायर मतलब 4 बी को होल स्क्वायर बिचमा माइनस 2 माइनस 2 ए भनेको 5 ए बी भनेको 4 बी, हेर्नु 2 5 जा 10 4 जा 40 मिलिरहेछ, त के भयो भन्नुहोस् त 5 ए माइनस 4 बी को होल स्क्वायर, यसलाई ब्रेक गरिदिनुहोस् 5 ए माइनस 4 बी एउटा अनि फेरि अर्को इन्टु गरेर 5 ए माइनस 4 बी अर्को। यहाँ हेरौँ 49 रहेको छ, त यो 7 क्यूको होल स्क्वायर माइनस यहाँ लास्टमा छ 5 आरको whole square minus 2 A भनेको 7 क्यू बी भनेको 5 आर, 7 2 जा 14 5 जा 70 क्यू आर होइन, यो भयो तपाईँको 7 क्यू माइनस 5 आरको होल स्क्वायर। अब ब्रेक गरिदिनुहोस् 7 क्यू माइनस 5 आर र एकपटक फेरि into 7 Q minus 5 R. Okay, यो क्वेसनको कुरा गर्नुपर्दा 5 एक्सको होल स्क्वायर अनि लास्टमा वाई बाई 5को होल स्क्वायर के 25 छ नि, माइनस 2 ए भनेको 5 एक्स बी भनेको वाई बाई 5, त 5सँग 5 कटिरहेछ त 2 एक्स वाई यहाँ छ होइन, त यो भनाइको मतलब मैले नकाट्दा नि हुन्थ्यो है त्यतिकै बुझ्नलाई, 5 x plus minus y by 5को whole square equal के भयो 5 x minus y by 5 अनि अर्को पनि इन्टु 5x minus y by 5। Okay, अब खण्डीकरण गर्न भनिरहेछ। अब हामी यहाँ दुईटा कुरा गर्छौँ। एउटा त ए प्लस बी को whole square minus C square गर्छौँ। हेर्नु, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्छ, जुन ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला पढ्नुभयो होला तपाईँहरूले, ए प्लस बी है र ए माइनस बी। यो 9 क्लासमा त एकदमै इम्पोर्टेन्ट छ, यसबाट एउटा क्वेसन सोध्छ नि कि, त्यही भएर यहाँ हेर्नु होला। हेर्नुहोस् है, इक्वल। अब यो जुन छ नि अगाडिको पार्ट, यो यति जुन छ नि त्यसलाई ब्रेक गर्नु कि ए स्क्वायर 36 भनेको 6को स्क्वायर, अब बिचमा गर्नु 2 ए अनि बी, लास्टमा बी स्क्वायर। हेर्नु त यो जुन छ नि त्यो के मिलिरहेछ, ए प्लस 6को होल स्क्वायर अनि माइनस यो बी स्क्वायर हो कि होइन? यो पुरै त ए प्लस 6को होल स्क्वायर भयो होइन, यो माइनस बी स्क्वायर। त अब यो पुरै ए हो, यो बी हो। त फर्मुला के रहेको छ, ए प्लस बी, मतलब ए को ठाउँमा छ ए प्लस 6 होइन, ए प्लस यो बी होइन, त्यसपछि चाहिँ ए माइनस बी मतलब ए प्लस 6 अनि माइनस बी हो कि होइन? ब्राकेट हटाइदिनुहोस् त के भइहाल्छ, ए प्लस 6 प्लस बी अनि ए प्लस 6 माइनस बी। यसलाई मिलाइदिनुहोस्, मिलाउँदा के हुन्छ, ए प्लस बी प्लस 6 हो अनि ए माइनस बी प्लस 6, यो भइहाल्यो आन्सर। त्यसै गरी हामी यहाँ सल्भ गर्नेवाला छौँ। यो जुन अगाडिको यति छ नि यसलाई हामी ए प्लस बीको होल स्क्वायर पर्फेक्ट स्क्वायर गर्छौँ। कसरी त हेर्नु, यो छ वाइ स्क्वायर प्लस यो 64 भनेको कति भइहाल्छ, 8को स्क्वायर हो कि होइन? बिचमा लेख्नु 2 ए भनेको वाइ या बी भनेको 8 होइन, यो लास्टमा जेड स्क्वायर। यो हेर्नु त A square plus 2 B plus B square छ, मतलब के को यो पर्फेक्ट स्क्वायर छ, वाइ प्लस 8को स्क्वायर होइन, माइनस यो जेड स्क्वायर। त यो पुरै भनेको ए भइहाल्छ, यो भनेको बी भइहाल्छ। त फेरि सेम फर्मुला लगाउँछौँ हामी, पहिला लगाउँछौँ ए प्लस बी, पहिला वाइ प्लस 8 भनेको ए हो यति होइन, यो जेड भनेको बी हो, प्लस जेड यो भयो ए प्लस बी। अब ए माइनस बी गर्छौँ, वाइ प्लस 8 भनेको भयो ए माइनस जेड हो। अब ब्राकेट हटाइदिनुहोस् त, ब्राकेट हटाउँदा के हुन्छ हेर्नु, वाइ प्लस 8 प्लस जेड अनि वाइ प्लस 8 माइनस जेड। अब यसलाई मिलाउनुहोस् त वाइ प्लस जेड प्लस 8 अनि y minus Z plus 8, ठिक छ, यसरी भयो। अर्को नम्बरतिर जाउँ है, यहाँ हेर्नुहोस्। अब यहाँ पनि यो जुन छ नि यति, यो पर्फेक्ट स्क्वायर रहेछ, डाइरेक्ट म गरिदिन्छु ल। पर्फेक्ट स्क्वायर के को हो यो? यो 13को स्क्वायर छ है, त्यही भएर यो पी प्लस 13को यो पर्फेक्ट स्क्वायर हुन्छ, माइनस यो 9 क्यू स्क्वायर मतलब 3 क्यूको होल स्क्वायर हुन्छ। कुरो बुझ्नुभयो नि? अब यो भयो ए स्क्वायर, यो भयो बी स्क्वायर, त सेम प्रोसेसले गरौँ। ए भनेको कति छ भन्नुहोस् त, पी प्लस 13 अनि प्लस बी भनेको 3 क्यू होइन। सेम तरिकाले फेरि हामी ए लेख्छौँ त कति, पी प्लस 13 अनि माइनस 3 क्यू हो। अब ब्राकेट हटाइदिनुहोस् त, ब्राकेट हटाउँदा के भयो भन्नु त, पी प्लस 13 प्लस 3 क्यू अनि यहाँ पी प्लस 13 माइनस 3 क्यू। मिलाउनुहोस्, मिलाउँदा के हुन्छ, पी प्लस 3 क्यू प्लस 13 अनि यहाँ पी माइनस 3 क्यू प्लस 13। अब यो क्वेसनमा जाँदा हेर्नु है, यो ए स्क्वायर छ तर यहाँ छ बी स्क्वायर, यहाँ छ बी, भनेको मतलब यो यताको जुन पार्ट छ नि त्यो पर्फेक्ट स्क्वायर मिल्छ कि, यो लास्टको पार्ट अगाडिको मिलेन, किनभने यहाँ ए छ, यो सबमा बी रहेको छ है। त्यही भएर हामी के गर्ने, यसलाई 4 ए को स्क्वायर अनि माइनस यदि कमन लिइहाल्यो भने B square minus 20 B plus 100 हुन जान्छ। के कुरो बुझ्नुभयो कि भएन? हेर्नु नि, यो प्लस भयो माइनस, यो माइनस भयो प्लस। यहाँ अब के भइरहेको छ, यो 4 ए स्क्वायर मतलब भयो 2 ए को होल स्क्वायर माइनस यो भयो बी माइनस 10 को होल स्क्वायर, किनभने यहाँ 10 छ नि त बीको ठाउँमा। अब यहाँ हामी लगाउँछौँ ए स्क्वायर माइनस यो पुरै भनेको बी हो, त फर्मुला के छ भन्नुहोस् त, ए प्लस बी माइनस 10 हो कि होइन, ए प्लस बी, त्यसपछि फेरि ए माइनस बी, त 2 A minus B minus 10, ठिक छ। अब ब्राकेट हटाइदिउँ, ब्राकेट हटाउँदा के हुने रहेछ हेर्नु, 2 A plus B minus 10, किनभने यो प्लसले साइन चेन्ज गर्दैन, तर यतातिर हेर्नु 2 A minus B plus 10, किनभने यो माइनसले भित्रको साइन चेन्ज गर्छ। अब यता आउनु, यो क्वेसनमा पनि हामी सेम प्रोसेस लगाउँछौँ। ओके हेर्नु, अब यहाँ के हुनेवाला छ, यसमा आर छ र यो दुईटामा एस छ, मतलब यो एउटा पर्फेक्ट स्क्वायर बन्नेवाला रहेछ। भनाइको मतलब 9 आर स्क्वायर छोड्छौँ, माइनस कमन लिएर हामी S square plus 6 S plus 9 भइहाल्छ। भनाइको मतलब यो 9 आर स्क्वायर मतलब यो भइहाल्यो 3 आरको होल स्क्वायर, यो भइहाल्यो एस प्लस 3को होल स्क्वायर, किनभने भित्रको सबै साइन प्लस छ। अब फर्मुला सेट गर्नुपर्दा ए भनेको भइहाल्यो 3 R plus S plus 3 है। अब त्यसै गरी बी भनेको अर्को पार्ट भनेको 3 आर माइनस कति, एस प्लस 3। अब ब्राकेट रिमुभ गरिदिनुहोस्, ब्राकेट हटाउँदा के के हुन्छ हेर्नु, 3 R plus S plus 3, यतातिर 3r minus s minus 3 है, यो मिलिहाल्यो यति आन्सर। ओके, अब यसरी यो एक्सर्साइज चाहिँ सकिएको छ, कुरो बुझ्नुभयो नि। अर्को भिडियोमा हामी 10.1.4 लिएर आउनेछौँ है। भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। See in the next video, bye bye.